हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो इजी पुजुन किचन च्यानलमा स्वागत छ। आज चाहिँ मैले करेला र चिप्ले भिन्डीको सजिलो रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि like, comment, share and subscribe गरिदिनु होला। सर्वप्रथम कटिङ गरिएको करेला, कटिङ चिप्ले भिन्डी, कटिङ प्याज, कटिङ टमाटर, मसिनो गरेर कटिङ गरेको लसुन, चारवटा हरियो खुर्सानी, आवश्यक अनुसार नुन, जीरा, बेसार, जीरा र धनियाँको धुलो, भेज मसला रेडी गरेको छु। अब एउटा ताईमा आवश्यक अनुसार तेल राख्ने, त्यसमा जीरालाई पड्काउने अनि अघि मसिनो गरेर कटिङ गरेको लसुन पनि पड्काउने। लसुनलाई रातो हुने गरी फ्राई हुन दिनुपर्छ। अब यसमा कटिङ गरिएको करेलालाई पनि राख्ने अनि राम्ररी चलाउने। करेलालाई पनि रातो हुने गरी फ्राई हुन दिनुपर्छ। अब यसमा कटिङ गरेको प्याजलाई पनि राख्ने अनि चलाउने। अहिलेको चारवटा हरियो खुर्सानीलाई पनि राख्ने अनि फेरि चलाउने। मजाले फ्राई हुन दिनुपर्छ। अब त्यसमा आवश्यक अनुसार बेसार राख्ने अनि चारैतिर चलाउने। अब कटिङ गरिएको चिप्ले भिन्डी राख्ने अनि फेरि चलाउने। चारैतिर राम्ररी चलाउनु पर्छ। राम्ररी चलाइसकेपछि एकैछिन चिप्ले भिन्डी करेलालाई पाक्न दिनुपर्छ। अब त्यसमा अघिको जिरा र धनियाँको धुलोलाई राख्ने अनि फेरि चलाउने। अब फेरि भेज मसलालाई पनि राख्ने अनि फेरि चलाउने चारैतिर। अब आवश्यक अनुसार नुनलाई पनि राख्ने अनि फेरि चलाउने। राम्ररी चलाइसकेपछि अब कटिङ गरेको टमाटरलाई राख्ने अनि फेरि चलाउने। टमाटर एकछिन पाक्नको लागि दिनुपर्छ। एकछिनपछि हाम्रो करेला र चिप्ले भिन्डीको तरकारी यस्तो देखिएको छ। हेर्नुहोस् त, हाम्रो करेला र चिप्ले भिन्डीको तरकारी रेडी भयो। अब यसलाई एउटा भाँडामा राख्ने। यस्तो देखिएको छ हाम्रो करेला र चिप्ले भिन्डीको तरकारी। Thank you for watching.